दर्शकवृन्द नमस्कार। अहिले हामीसँग कुराकानी गर्नको लागि समाजसेवी दीपक कोइराला हुनुहुन्छ। उहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। सन्चै हुनुहुन्छ?
एकदम।
जिन्दगी कसरी चलिरहेछ?
चलिरहेको छ, यस्तै हो, काम बानी।
आज हामी अलिकति नेपालको परिवेशभन्दा पनि अमेरिकाको लस एन्जलमा भएको एउटा घटनाको, दुःखद घटनाबारेमा अलिकति चर्चा परिचर्चा समीक्षा गर्नेछौँ। अमेरिकामा त्यस्तो भीषण आगो लागि भइरहेको छ होइन, यति लामो समय भइसक्यो निभाउन नसकेको समाचारहरूमा आइरहेको छ नि,
लगभग एक हप्तै भयो।
के भन्नुहुन्छ तपाईँको के छ?
अब यस्तो हो, के भन्छ भने अब म जतिसुकै शक्तिशाली भए पनि, जस्तोसुकै मैहु भए पनि प्रकृतिसँग चाहिँ कसैले पनि सक्दैन। आज हेर्नुहोस् त्यहाँ त्यत्रो हामी अब एउटा फिल्म लाइनको मान्छे, कलाकारिता लाइन मान्छे, त्यत्रा त्यत्रा हलिउडहरू, त्यत्रा त्यत्रा त्यत्रो त्यो स्टुडियोहरू सबै आज सखा भएर खरानी भएछ कि त्यत्रा त्यत्रा कलाकारहरूको, त्यत्रा त्यत्रा आर्टिस्टहरूको घर अहिले के पनि छैन, उहाँहरू फुटपाथमा आउनु भएको छ। त्यही भएर प्रकृतिसँग चाहिँ कसैले पनि घमण्ड नगरे हुन्छ।
समाचार आइरहेछ नि, बाहिरिरहेछ नि, हलिउडै सिद्धिन्छ कि भनेर।
हलिउड लगभग लगभग खत्तम भइसकेको छ, सिद्धिन्छ होइन, लगभग के पनि बाँकी छैन हलिउड त अब।
लगभग सिद्धिन्छ,
लगभग लगभग सिद्धिसकेको छ। त्यहाँका त्यो जुन सुटिङ गर्ने स्टुडियोहरू सबै अब अहिले लगभग के पनि छैन भने पनि हुन्छ अहिले।
खास त्यो जङ्गलबाट कसरी त्यो आगो निस्किएछ?
यस्तो यो अब त्यहाँ योभन्दा आज यो त त्यहाँ आगो लाग्नु भनेको त यो मेरो हिसाबमा चाहिँ 400-500 चोटि भइसक्यो होला त्यो आगो लाग्ने लाग्ने निभ्ने, आगो लाग्ने निभ्ने, त्यहाँ त भइराख्ने ठाउँ हो त्यो जङ्गल हो। तर यसपालि चाहिँ अब त्यो उनीहरूको अब दशा भन्ने अथवा प्रकृतिको के अब यो 2025 यो 25देखि 32सम्म चाहिँ सबै परलाई नै हुने, एकचोटि वार नै हुने भनी अब ज्योतिषी भविष्यवाणी पनि छ होइन।
तपाईँ पहिला जानुभएको थियो भन्ने सुनेको थियो हो त्यहाँनिर?
त्यो नै हुन लाग्यो कि अब जस्तो 20 तारिकदेखि ट्रम्पले शपथ गरेर लिने, यो उसले छोड्ने, त्यो हिसाबमा
त्यो ट्रम्प नफापेको हो कि भनेर कतिले भनिरहेका छन् है।
ट्रम्प नफापेको हो कि पनि भनिरहेका छन्। अब जस्तो अब पर्सि आज 16 तारिक भयो, 20 तारिकदेखि उसले कसैले पनि सक्दैन। आज हेर्नुहोस् त्यहाँ त्यत्रो हामी अब एउटा फिल्म लाइनको मान्छे, कलाकारिता लाइन मान्छे, त्यत्रा त्यत्रा हलिउडहरू, त्यत्रा त्यत्रा त्यत्रो त्यो स्टुडियोहरू सबै आज सखा भएर खरानी भइसके। त्यत्रा त्यत्रा कलाकारहरूको, त्यत्रा त्यत्रा आर्टिस्टहरूको घर अहिले के पनि छैन, उहाँहरू फुटपाथमा आउनु भएको छ। त्यही भएर प्रकृतिसँग चाहिँ कसैले पनि घमण्ड नगरे हुन्छ।
समाचार आइरहेछ नि, बाहिरिरहेछ नि, हलिउडै सिद्धिन्छ कि भनेर कतिपय
हलिउड लगभग लगभग खत्तम भइसकेको छ, सिद्धिन्छ होइन, लगभग के पनि बाँकी छैन हलिउड त अब।
लगभग सिद्धिन्छ।
लगभग लगभग सिद्धिसकेको छ। त्यहाँका त्यो जुन सुटिङ गर्ने स्टुडियोहरू सबै अब अहिले लगभग के पनि छैन भने पनि हुन्छ अहिले।
खास त्यो जङ्गलबाट कसरी त्यो आगो निस्किएछ?
यस्तो यो अब त्यहाँ योभन्दा आज यो त त्यहाँ आगो लाग्नु भनेको त यो मेरो हिसाबमा चाहिँ 400-500 चोटि भइसक्यो होला त्यो आगो लाग्ने लाग्ने निभ्ने, आगो लाग्ने निभ्ने, त्यहाँ त भइराख्ने ठाउँ हो त्यो जङ्गल हो। तर यसपालि चाहिँ अब त्यो उनीहरूको अब दशा भन्ने अथवा प्रकृतिको के अब यो 2025 यो 25देखि 32सम्म चाहिँ सबै परलाई नै हुने, एकचोटि वार नै हुने भनी अब ज्योतिषी भविष्यवाणी पनि छ होइन।
तपाईँ पहिला जानुभएको थियो भन्ने सुनेको थियो हो त्यहाँनिर?
त्यो नै हुन लाग्यो कि अब जस्तो 20 तारिकदेखि ट्रम्पले शपथ गरेर लिने, यो उसले छोड्ने, त्यो हिसाबमा
त्यो ट्रम्प नफापेको हो कि भनेर कतिले भनिरहेका छन् है।
ट्रम्प नफापेको हो कि पनि भनिरहेका छन्। अब जस्तो अब पर्सि आज 16 तारिक भयो, 20 तारिकदेखि उसले शपथ गरेर लिने, अब एक हप्ता अगाडिदेखि नै यस्तो यस्तो यो विनाशको जुन देखिराखेको छौँ नि, त्यो चाहिँ हो कि जस्तो त्यही नफापे हो कि अमेरिकाका जनतालाई ट्रम्प भन्ने शङ्का लाग्ने ठाउँ।
एउटा अर्को कुरो के रह्यो भने त्यत्रो ठुलो राष्ट्र अमेरिका जस्तो यति विकसित राष्ट्रमा आगो लाग्दा उहाँहरूको त्यत्रो स्रोत साधनले आगो मार्न सकिएन।
हजुर,
यही अवस्था सानोतिनो जस्तो देशमा हुँदा यस्तो कहिलेकाहीँ दशा लाग्छ अरे त्यो मुखले बोल्दा पनि, नेपाल भनौँ इन्डिया भनौँ, सानोतिनो राष्ट्रमा त्यसरी आगो लाग्यो भने त सम्भव नै नहुने भयो त।
त्यो त अब त्यो त राष्ट्र नै खतम हुन्छ, राष्ट्र नै के पनि नरहनु भने यो जुन अहिले त्यहाँको हामीले जुन देखिरहेछौँ, हामीले त अब हामी त गएको छैन, हामीले त त्यही समाचारमा हेर्ने त हो। समाचारमा जुन हेर्दा जुन प्रकृति जुन हिसाबले स्पिडले त्यो गइरहेको छ त्यो हिसाबमा हाम्रो यही छिमेकी राष्ट्रहरूमा पऱ्यो, छिमेकी गाउँतिरै पऱ्यो भने पनि त्यो त के पनि रहँदैन। त्यत्रो 200-300वटा त्यो जहाजहरूले त्यो पानीले, केमिकलले, त्यसपछि ग्यासले पुरा निभाउँदा त अझसम्म नियन्त्रणमा आउने कुरै छाँटकाँटै छैन।
ड्रोन त्यत्तिकै छ, पानी ड्रोनबाट पानी हालिदिरहेछन् त्यहाँ अहिले।
120 कतिको दबाबले अहिले हावा चलेर त्यो पनि काम गर्नलाई चाहिँ बन्द भइरहेको छ अहिले। जुन उद्धारको काम चाहिँ त्यति जस्तो हिसाबले उद्धार गर्न चाहेको थियो त्यो काम भइरहेको छैन अझै
10 देखि 15 हजार घर पुरै सत्यानाश भइसकेको अवस्था छ।
सकाएको छ। तर एउटा कुरा के छ भने जनता मानवीय घटना चाहिँ धेरै कम भएको छ र जनधनको क्षति चाहिँ अपरम्पार कति कति मिलियन डलर, कति मिलियन डलर अब त्यो
कतै हाम्रो नेपालीहरू पनि पर्नु त भएको छैन, यस्तो न्युजहरू कति सुन्नु भएको छैन? किन भन्दा
त्यस्तो न्युजमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन। जस नेपालीहरूको घरहरू चाहिँ पऱ्यो भनेर चाहिँ सुन्ने आएको हो।
जस मानवीय क्षतिमा चाहिँ नेपालीहरू पर्नु भएको छैन,
मानवहरू चाहिँ मानव नेपालीहरू पर्नु भएको छैन अहिलेसम्म,
तर हाम्रो नेपालीहरू पनि अमेरिकामा त धेरै बस्नु भएको छ होइन।
धेरैजना बस्नु भएको छ। अब अहिलेसम्म चाहिँ त्यो मिडियामा चाहिँ जस त्यहाँको आर्टिस्ट कलाकारहरू चाहिँ अब त्यस्तो टाइटानिक फिल्महरू यताउति बनाउने जुन स्टुडियोहरू छ यताउति त्यो चाहिँ सबै शाखा भएर के पनि खरानी के पनि छैन।
बलिउडका ठुल्ठुला नायक भनौँ अथवा नायिकाहरू त्यहाँ बस्नुहुन्छ, त्यहाँ स्थापित भइसक्नु भएको छ।
बस्नु
प्रीति जिन्टाले हिजो मात्रै सेयर गर्नुभएको छ आगो दनदनी लागेको भिडियो,
ल होइन, त्यही त सबैजना उहाँ जुन आर्टिस्टहरू जुन कलाकार हुनुहुन्छ उहाँको अहिले के पनि छैन, हविगत खतम छ। र अस्ति एउटा मैले एउटा इन्टरभ्यू पनि देखेको थिएँ, जो उसले चाहिँ यो लटरीमा कति मिलियन डलर पाएको छ अरे, अब अहिले एक रुपियाँ पनि छैन अरे, त्यो सबै स्वाहा भएर बिल्डिङ सिल्डिङ सबै
जस्तो आयो पहिला जस्तो थियो त्यस्तै भयो।
जस्ता थियो अहिले जस्ता तस्तै भयो।
भनेपछि एउटा फिल्ममा सुनेको थिएँ क्या दाइ मैले, आग र पानी से कभी भी दोस्ती के अरे मतलब दुश्मनी मत करना।
दुश्मनी में करना और दोस्ती भी मत करना।
आगो र पानी त फरक पार्ने रहेछ नि।
आगो पानीको समस्या कहिले पनि आगो पानी पुलिससँग पनि हुँदैन।
उहाँहरू रिसाउनु होला फेरि यो भिडियो हेरेर तपाईँको
हेर पुलिससँग पनि दोस्ती पनि हुँदैन, दुश्मनी पनि हुँदैन, ट्याक्क लिमिटमा राख्ने हो।
लिमिट। अब के होला त अमेरिकामा, अब कसरी उहाँहरूले अब भनौँ न फेरि पनि त्यो राज्य भनौँ अमेरिकाको लस एन्जललाई उहाँहरूले त्यहाँको सरकारले कसरी त्यसलाई अब नियन्त्रण गर्ला जस्तो लाग्छ?
अब यो त नियन्त्रणभन्दा अब धेरै नै बाहिर गइसकेको छ अहिले होइन, धेरै नै बाहिर गइसकेको छ। अब कसरी हुन्छ भने अब त्यत्रो स्रोत साधनहरू लगाएर यसो गर्न खोज्दाखेरि त अहिलेसम्म नियन्त्रणमा आएको छैन। आज हप्ता 10 दिन जति नै हुन लागिसक्यो भनेपछि 6-7 हप्ता 10 दिन नै हुन लागिसक्यो भनेपछि अब कहिले नियन्त्रण हुन्छ भने त टुङ्गो पनि भएन।
6औँ 7औँ दिन भयो।
त
तर यो अर्थले आगो अगाडि बढ्दै गयो भने त अर्को सहर पनि नजल्न सक्दैन भन्ने अवस्था रहेन।
अर्को सहर पनि भेटाउन खोजिसक्यो भन्ने कुरा आइरहेछ।
तपाईँले यो कुरो भन्दै गर्दा जसरी पछिल्लो समय प्रकृतिसँग धेरै मान्छेहरूले जुवारी खेलेको कारणले गर्दा पनि यो अवस्था आएको हो।
हजुर।
लस एन्जलसमा चाहिँ तपाईँलाई अलिक तापक्रमको मात्रा बढिराखेको छ थियो भन्ने कुरा पनि आएको छ, यही कारणले हो कि?
अब प्रकृति, अब यस्तो प्रकृतिसँग आखिर कोहीले पनि सक्दैन भन्ने कुरा त त्यो मैले अभिवाद गरिहालेँ। अब तापक्रम बढ्यो बढ्यो भनेर अब त्यो लस एन्जल्स भन्ने ठाउँ यस्तो रह्यो कि त्यहाँ आजभन्दा 400-500 चोटि अगाडि पनि आगो लाग्ने निभ्ने लाग्ने निभ्ने लाग्ने निभ्ने। अब अहिले चाहिँ यो अब एउटा मान्छेले चाहिँ समातेर पनि नियन्त्रणमा राखेको छ अरे कि उसले चाहिँ आगो लगाएको हो कि भनेर। अब त्यो त्यसरी चाहिँ अब त्यो चाहिँ अनुसन्धान भइराखेको छ त्यो विषयमा चाहिँ। अब त्यो चाहिँ कसरी अब के निक्लिन्छ अब त्यसको रिजल्ट चाहिँ अब
जसरी ट्रम्प र अहिले बाइडेनको वार पनि चलिराखेको छ सामाजिक सञ्जालमा, मलाई चाहिँ एउटा खण्डहर दिएर जानु हुने भयो बाइडेनले भन्ने कुरा अभिव्यक्ति दिँदाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो अभिव्यक्ति?
वा अब त्यो त भनेर त्यस्तो त्यो प्रकृतिलाई मानवसँग जोड्न त कसरी मिलेर, अब प्रकृति उता जलेको एक ठाउँमा छ, उनीहरूको राजनीति परिवेश एक ठाउँमा छ, त्यो त मिलेन।
आफ्नो पालामा आएर यो अवस्था आयो, अब मैले कसरी अर्थतन्त्रलाई चलायमान बनाउने, अरबौँ डलर
आफ्नो बारेमा आएन त्यो होइन त मैले सत्ता छोड्दाखेरि त्यसो गर्यो भने उसको अभिवाद के होला त अनि? होइन, त्यसो भन्नु त मिल्दैन, त्यो चाहिँ वाहियात कुरा हो।
भनेपछि यो मानवीय क्षति जुन तरिकाको भएको छ
मानवीय क्षति जति छ, प्रकृतिसँग चाहिँ कसैले पनि म यो ठुलो राष्ट्र हो, म यो ठुलो मान्छे, मैले यसो गर्छु, जुन अब अहिले चाइना, रसिया, अमेरिका, जुन युक्रेनहरू जुन वारहरू छ यता यस्तो छ, यिनीहरूसँग अब कसैले पनि
रसिया, इजरायल र प्यालेस्टाइनको हालत हेरौँ,
अब लगभग मेरो हिसाबमा चाहिँ अब यसले हिसाबमा चाहिँ थर्ड वारको पनि सङ्केत दिन्छ कि जस्तो लाग्छ है फेरि मलाई चाहिँ यसो सम्झिँदाखेरि चाहिँ।
किनभने हमास र इजरायलको लडाइँ हेर्ने हो भने आज त्यो हमासको हविगत र अहिले
किनभने उसले हविगत हेर्दाखेरि अनि जुन अब ट्रम्पले पुटिनलाई सपोर्ट गरिरहेको छ, अब पुटिन तानाशाही भएर निक्लिरहेको छ, उसले युद्ध पनि छोडेको छैन, त्यसले गर्दाखेरि थर्ड वारको पनि हुने हो कि भन्ने मलाई शङ्का।
फेरि थरवार हुने हो कि भन्दै गर्दा थरवारको सम्भावना त नेपालबाटै हो भन्छन् नि त फेरि विश्लेषकहरूले,
नेपालमा त के छ र त्यस्तो थर्ड वार गर्नलाई? खै ए नेपालद्वारा नै
नेपालद्वारा नै। जसरी एमसिसी जस्ता चाहिँ कुराहरू घातक आएका छन्, त्यसमा धेरै त्यस्ता सन्धिहरू भएका छन्,
होइन, यस्तो सम्धिहरू यस्तो यो एमसिसी भने त पहिला अरू भुटानतिर अरू राष्ट्रमा पनि आएर गइसकेको हो, त्यसैले चाहिँ हुँदैन होला
भइसक्यो। जस्तै तपाईँलाई चाहिँ अफगानिस्तान ध्वस्तै पारेर गयो नि अमेरिकाले, नपारेको होइन, 20 वर्ष बसेर ध्वस्तै पारेर गए, हामीभन्दा राम्रो देश थियो भन्छ
त्यसै। तर अब हाम्रो परिवेशमा चाहिँ के छ भने हाम्रो बिचमा चाहिँ दुईवटा शक्तिशाली राष्ट्रहरू चाइना र इन्डिया, भारत छ होइन।
इन्डिया।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यतिसम्म चाहिँ नआउला कि हामी चाहिँ त्यही दुईवटाको यसो आडमा बसिन्छ कि भन्ने चाहिँ आशा छ।
कसैले के भन्छन् भने अहिले लस एन्जलसमा जुन आगलागी भएको छ, उसले हिजो गरेका पापको पनि त्यो एउटा चाहिँ भागीदार बन्नुपर्ने समय आएको हो। पापको पनि एक दिन घडा भरिन्छ। जसरी गाजामा जुन दृश्यहरू देखाइएछ, आज लस एन्जलसको दृश्य पनि त्यही राखेर मूल्याङ्कन गरिँदैछ। इजरायललाई जसरी चाहिँ अमेरिकाले नि अरायो ठोक्नलाई, हान्नलाई भन्ने कुरा आएको छ नि, त्यस्तो हो।
अब त्यस्तो अब अहिलेको यो 20औं शताब्दीमा आएर यो पाप र पुण्यको कसरी हामीले परिकल्पना गर्न सकिन्छ सकिँदैन, त्यो त होइन, हुँदैन जस्तो लाग्छ मलाई।
त्यस्तो भन्न मान्छेले त्यो आक्रोशमा ती शब्दहरू राखेका हुन् कि।
अब भन्नु पनि यही बेला अस्ति न सिन्धुपाल्चोकमा भैँचालो गएको गई गएको गई, किन भन्दाखेरि अब त्यहाँको मान्छेहरूले गाई काटेर खान्थे, त्यहाँको मान्छेहरूले छोरीबेटी बेचबेच गर्थे, अनि त्यही भएर सिन्धुपाल्चोकमा भैँचालो गएको गई भन्यो। आखिर सिन्धुपाल्चोकको भौगोलिक बनोट र अन्तको भौगोलिक बनोटमा फरक पर्दैन हो, त्यस्तै हो।
तपाईँलाई भगवान्प्रति आस्था कति?
म त हेर्नु नि, म त मङ्गलबार व्रत बस्छु सधैँ होइन। पहिला पहिला त अझ म के पनि खाँदैन थिएँ, अब अहिले चाहिँ अलिकति ऊ भएर एक छाक नुन खान्छु। मलाई आस्था चाहिँ पुरै आस्था छ।
भनेपछि गाईप्रति जुन काटेर खाइएको त्यसले पनि कहीँ कतै केही न केही टच गरेको हुनसक्छ नि त, आस्था हुने मान्छेले त।
त्यस्तो हिसाबमा चाहिँ होला। अब गाई काटेर खाए भन्दैमा त्यो अब कतिको जातिले खान पाउने हुन्छन् होइन। हामी हिन्दू भएर पो हामीले गाई काटेर खाँदैनौँ त, अब उनीहरूको त गाई त फेभरेट हुन्छ। अब हेरे
हिन्दूमा पनि कहीँ लेखिएको छैन माछा मासु खानुपर्छ भनेर। यो मांसाहारी त जबरजस्ती गरिएको भन्छ नि, राक्षसी भोजन हो
छैन, त्यो त छैन। हामी त खाँदेर लादेर खाएको, लादेर खाँदेर खाएको हामी जबरजस्ती।
जबरजस्ती। आज डक्टरले त नखा भन्न थालिसक्यो।
चालिसक्यो। अझ
भनेपछि त्यतातिर गएर चाहिँ त्यस्तो तरिकाले त्यो अहिले जुन विनाशकारी यो समयमा त्यो बोल्नु उपयुक्त छैन।
छैन छैन,
उसले पाप गरेकै कारणले गर्दा आज लस एन्जलस जलेर खरानी भयो। आज जसरी तपाईँहरू जस्ता कलाकार होइन,
त्यस्तो भन्न चाहिँ मिल्दैन।
हलिउड आज सखाप भयो।
त्यो पापले, त्यो पापैले गाई काटेर खाएर लस एन्जलस गयो त्यस्तो भन्न चाहिँ मिल्दैन। अब त्यहाँ के, अब मैले भनिहालेँ नि, एकजना मान्छेले समातेको छ अरे, उसैले आगो लगाएको भन्ने पुष्टि अब अनुसन्धान भइरहेको छ अरे। त्यही हिसाबमा चाहिँ अब आउला नि भरिभोलितिर मिडियामा के रहेछ त, आखिर यथार्थ के रहेछ त, यथार्थ।
धेरै कुरा आउन बाँकी नै छ। अहिले चोरीको मात्रा बढ्ने, अब तपाईँलाई चाहिँ
अब चोरी त खान नपाएर मान्छे भुकमरी भएर अब त्यत्रो कति जनसङ्ख्याको त्यो एउटा ऊ राज्य, अनि त्यो त भइहाल्छ नि। यही हाम्रोमा भैँचालो जाँदा बाढी पहिरो आउँदाखेरि त उहाँ रातको लागि कति मारामार कति गर्थ्यो भने ऊ त त्यत्रो राष्ट्रमा
कोभिडकै बेलामा हेरौँ, कोभिडकै बेलामा
कोभिडको बेलामा हेर्नुहोस्, उहाँ सबैमा रात जति उहाँ नेताको घरमा, जनतामा सुकुलमा, त्यो त जहाँ पनि त्यो त भइहाल्छ।
भनेपछि जस्तो विकसित देशमा पनि अविकसित देशमा पनि यो समस्या चाहिँ आउने
यो समस्या चाहिँ जहाँ पनि हुन्छ।
लुटपाटको।
लुटपाटको समस्या अलरेडी नै त्यहाँ लुटपाट हुने ठाउँ हो त्यो। कालाहरूले हुन्छ नि, काला भन्छ नि, तिनीहरूले लुट्ने ठाउँ नै हो त्यो अलरेडी नै पहिलेदेखि नै। हेरी अहिले झन् अब के अरे पापी पेटका सवाल भन्छ नि, अब पेटको लागि त जे पनि गर्नु पऱ्यो नि।
अब अहिले त झन् अन्तमा के भन्नुहुन्छ लस एन्जलसको लागि?
अब लस एन्जलसलाई म के भन्छु भने अब यो प्रकृतिको पन चाहिँ अब हामीले कसैले पनि सक्दैन। अब जे जस्तो मानवीय क्षति, भवन क्षति जे जस्तो भयो, अब यहाँहरू चाहिँ अब अलि सजग भएर बस्नु होला, सुरक्षित भएर बस्नु होला, सुरक्षित ठाउँमा जानु होला र यसरी भेट आफूले अन्न खाएपछि उसलाई पनि दिनुपर्छ भने जुन सदाचारको भावना हुन्छ त्यो चाहिँ राख्नु होला भन्ने कुरा।
हस्, समय र समाजको लागि दीपक सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।